नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 9 गते शुक्रबार, सन् 2025 जुलाई 25 तारिक साउन शुक्ल पक्षको प्रतिपदा तिथि।
आज वार्षिक उत्सव मनाउँदै गरेको रोल्पाको रेडियो रोल्पा 93.8 मेगाहर्जलाई बधाई र शुभकामना व्यक्त गर्दै काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संवैधानिक परिषद सम्बन्धी विधेयक प्रथम दृष्टिमै संविधान प्रतिकूल भन्दै राष्ट्रपतिद्वारा फिर्ता। भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रयास असफल।
मधेसमा खानेपानी र सिंचाई केन्द्रित अल्पकालीन र दीर्घकालीन काम गर्ने सरकारको योजना अहिले मर्कामा परेका किसानलाई उचित राहतको व्यवस्था गरिने।
त्यस्तो पर्दाखेरि गर्ने के गर्छौँ भन्दा राहतको कार्यक्रम केही आउँछ। नगद राहतको रूपमा पनि सरकारले कार्यक्रमहरू ल्याएको छ विगतमा, वास्तवमै राहतै हो र त्यो कार्यक्रम पनि निश्चित रूपमा आगामी दिनमा हुन्छ नै।
रोजगारीका लागि विदेश जाने मध्ये 33% युएईमा मध्यम कमाई र मर्यादित कामका कारण युरोपतर्फ आकर्षण बढ्दै।
भारत र बेलायत बीच ऐतिहासिक व्यापार सम्झौता, अब भारतमा बेलायती सामान सस्तो हुने अपेक्षा।
र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा न्युजिल्यान्डको लगातार चौथो जित, उपाधिका लागि भोलि दक्षिण अफ्रिका र न्युजिल्यान्ड खेल्ने।
एउटी आमाका लागि शिशुप्रतिको सबैभन्दा बढी चिन्ता र लगाव के होला?
पक्कै पनि शिशुको पोषण र हेरचाह, किनकि आमा बुवाका लागि उनको सन्तान नै सर्वस्व हो। शिशुको स्वस्थ जीवन र पोषणमा सम्झौता कसले गर्छ र?
प्रत्येक शिशुको सम्पूर्ण विकासका लागि जरुरी भिटामिन तथा खनिज पदार्थले भरिपूर्ण छ सर्वोत्तम लिटो, स्वादिलो अनि स्वास्थ्यवर्धक, आमाको माया जस्तै शुद्ध।
स्वादिलो, पोसिलो, सुरक्षित आहार शिशुको स्वास्थ्यमा ल्याउँछ बहार।
सर्वोत्तम प्रिमियम लिटो।
अनि एउटा महत्त्वपूर्ण कुरा, आमाको दूध शिशुका लागि सर्वोत्तम आहार हो।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
के तपाईँ प्रकृतिको रक्षक बन्न चाहनुहुन्छ? तपाईँको यात्रा काठमाडौँ फरेस्ट्री कलेजबाट सुरु गरौँ।
विगत 16 वर्षदेखि सञ्चालित वनविज्ञान विषयको नेपालकै पहिलो प्राइभेट कलेजमा 3 वर्षे डिप्लोमा इन फरेस्ट्री तहमा भर्नाका लागि आवेदन खुल्यो।
हालसम्म अध्ययन गरेका धेरै डिप्लोमा विद्यार्थीहरू नेपाल सरकारको जागिरमा रेन्जर, फरेस्टर लगायतका पदहरूमा कार्यरत छन्।
फारम भर्ने अन्तिम मिति यही आउँदो साउन 11 गतेसम्म। आवेदन फारम सीटीइभीटी को वेबसाइट www.ctevtexam.org.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
थप जानकारीका लागि कलेजको वेबसाइट www.kafcol.edu.np।
फोन 01 514 7211, 9841286201।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपतिले फिर्ता पठाउनु भएको छ। सदस्य नै हुने संवैधानिक परिषदमा जम्मा दुईजनाले पनि संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति गर्न सक्ने व्यवस्थासहितको विधेयक संसदका दुवै सदनले पारित गरे पनि विवाद बढ्दै गएको थियो। विधेयक प्रथम दृष्टिमै संविधानको मर्म, भावना र लोकतान्त्रिक मान्यता विपरीत रहेको भन्दै राष्ट्रपतिले पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको हो। प्रमाणीकरणका लागि गएको असार 31मा राष्ट्रपति कार्यालय पुगेको विधेयक हिजो राष्ट्रपतिले 5 बुँदे सन्देशसहित संसदमा फिर्ता पठाउनु भएको छ। विधेयकले परिषदका अध्यक्ष प्रधानमन्त्रीको उपस्थिति बिना बैठक बस्न नसक्ने र अध्यक्षको मत विपरीत निर्णय हुन नसक्ने अवस्था गरेको छ। समग्र गणपूरक संख्याको मापदण्ड भने साँघुरो बनाइएको छ।
परिषदमा अध्यक्ष र 5 जना सदस्य उपस्थित भएमा त्यसलाई पूर्ण उपस्थिति मानेर कम्तीमा 4 जनाले निर्णय आधिकारिक हुने व्यवस्था गरिएको छ। त्यस्तै अध्यक्ष र 4 सदस्यको उपस्थिति भएमा 3 जनाको निर्णय मान्य हुनेछ। अध्यक्ष र 3 सदस्य उपस्थित भएमा पनि 3 जनाको निर्णय मान्य हुनेछ। तर अध्यक्ष र 2 सदस्य गरी जम्मा 3 जना उपस्थित भएमा 2 जनाको निर्णय पनि अन्तिम हुनेछ। यसमा राष्ट्रपतिको टिप्पणी छ, प्रस्तुत संशोधन विधेयक प्रथम दृष्टिमै संविधानको भावना र मर्म एवं विश्वव्यापी लोकतान्त्रिक अभ्यास र मान्यता प्रतिकूल हुने देखिएको तथा यस्तो अभ्यासले संवैधानिकतालाई सीमित र सङ्कुचित बनाउँछ कि भन्ने मेरो आशंका छ। बहुमत सदस्यको अनुपस्थितिका बीचमा अल्पमतबाटै निर्णय लिन सकिने गरी ऐनमा गर्न खोजिएको संशोधनले संवैधानिक र कानुनी शासन व्यवस्थालाई नै प्रतिस्थापन गर्न खोजिएको राष्ट्रपतिको टिप्पणी छ। संवैधानिक परिषदमा उल्लेखित कुल संख्याको सर्वसम्मतिबाटै सिफारिस र निर्णय हुनुपर्छ। कथम कदाचित सर्वसम्मत हुन नसकेमा कुनै पनि तरहले कुल संख्याको बहुमत ओझेलमा पर्नु हुँदैन र बहुमतको आधार नै निर्णयको अन्तिम आधार स्तम्भ मानिनुपर्छ, राष्ट्रपतिको सन्देशमा भनिएको छ। प्रथम दृष्टिमै संविधान प्रतिकूल भन्दै राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी विधेयक प्रतिनिधि सभामा फिर्ता पठाएको खबर आजका सबैजसो पत्रिकाहरूले छापेका छन्।
यसैबीच निहित स्वार्थमा संसदीय समितिलाई नै छलेर भूमि विधेयक फास्ट ट्र्याकमा पारित गराउने प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबल असफल भएको छ। प्रतिपक्षी मात्रै होइन, सत्तारूढ कांग्रेसकै सांसदहरूले प्रतिवाद गरेपछि प्रतिनिधि सभाले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक दफावार छलफलका लागि कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा पठाएको हो। भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रधानमन्त्रीको प्रयास असफल, आजको नयाँ पत्रिकामा खबर छ।
वाइडबडी विमान खरिद प्रकरणमा अख्तियार प्रमुख प्रेमकुमार राईले आफूलाई जोगाएर चयनमुखी अभियोजन गरेको विशेष अदालतको ठहरले नै अवकाशप्राप्त कर्मचारीलाई पुनः नियुक्ति दिन हतार गर्न नहुने तर्क पुष्टि भएको कानुनविद तथा राजनीतिज्ञले टिप्पणी गरेका छन्। पर्यटन सचिवका रूपमा निगम सञ्चालक समितिका अध्यक्ष रहेका प्रेमकुमार राई नेतृत्वको बैठकले उपसमिति गठन गरेर जहाज खरिदको विवादास्पद प्रक्रिया सुरु गरेको थियो। यसैलाई विशेष अदालतले बदनियतको सुरुवात भनेको छ। तर गृह सचिवबाट अवकाश लिएपछि अख्तियार प्रमुख भएका राईमाथि अनुसन्धान नभएको र अरू विरुद्ध भन्ने मुद्दा ल्याइएको कानुनविदहरूको भनाइ छ। अख्तियारले वाइडबडी विमान खरिदमा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै 2080 चैत 22मा तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाहीसहित 24 नेपाली अधिकारी र 8 विदेशी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसमाथि सुनवाई गर्दै 2081 मङ्सिर 20मा विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले विमान खरिद प्रकरणमा भ्रष्टाचार भएको फैसला गरेको थियो, जसमा 12 जना दोषी करार भएका थिए। यसैबीच संघीय निजामती सेवा सम्बन्धी विधेयकमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मतिले राखेको कुलिङ अफ पिरियडको व्यवस्था निष्प्रभावी बनाउने प्रावधान कसले, किन र कसरी राख्यो भन्ने विषयमा विशेष समितिले छानबिन गरिरहेको छ। विधेयक निर्माण प्रक्रियामा संलग्न र यससँग जोडिएका व्यक्तिसँग सोधपुछ अन्तिम चरणमा पुगेको छ। संसदीय समिति स्रोतका अनुसार कुलिङ अफ पिरियडको व्यवस्था निष्प्रभावी हुने गरी यथावत राखिएको प्रावधान मानवीय त्रुटि भएको निष्कर्ष निकाल्नुपर्ने एक थरीको भनाइ छ। अर्को थरीले भने जानाजान छलछाम गरिएकाले दोषीलाई कडा कारबाही सिफारिस गर्नुपर्ने माग गरेका छन्। विशेष समितिमा बोलाइएका राज्य व्यवस्था समिति सदस्य रहेका शिक्षा मन्त्री रघुजी पन्त, मुख्य सचिव एकनारायण अर्याल र संसदका महासचिव पद्मप्रसाद पाण्डे लगायत उच्च पदस्थ कर्मचारीले मानवीय त्रुटि भएको निष्कर्ष निकाल्नुपर्ने बताएका खबर कान्तिपुरले छापेको छ।
वैदेशिक रोजगारीमा जाने नेपालीहरूको कुल संख्या मध्ये 33% संयुक्त अरब इमिरेट्स युएई गएको देखिएको छ। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 2081-82मा श्रम स्वीकृति लिएर विदेश जानेको कुल संख्या 8,39,000 छ। यसमध्ये 2,74,000 जना युएई गएका छन्। यो विदेश जाने कुल संख्याको 32.65% हो। यस्तै काम खोज्दै संसारका धेरै देशहरूमा नेपाली पुग्ने गरेको भए पनि मुख्य श्रम गन्तव्य 10वटा देश बनेका छन्। गएको आर्थिक वर्षमा श्रम स्वीकृति लिएर विदेश जानेको कुल संख्या 8,39,000 मध्ये 10 श्रम गन्तव्य मुलुकमा जानेको संख्या 7,66,000 छ। यो कुल संख्याको 91.29% हो। विभागका अनुसार नेपालीका लागि प्रमुख 10 श्रम गन्तव्य बनेका मुलुकहरूमा UAE, Saudi Arab, Qatar, Kuwait, Malaysia, Romania, Japan, Croatia, कोरिया र बहराइन देखिएका छन्। पछिल्ला केही वर्षदेखि मलेसिया, कतार र साउदी अरबको तुलनामा नेपाली युवाको आकर्षण गन्तव्य युएई बनेको हो। कोभिड संक्रमणपछि ओह्रालो लागेको अर्थतन्त्र सुधार्न युएईले सेवा क्षेत्रमा ठूलो लगानी बढाएको छ। यस्तै ठूला परियोजना निर्माणमा पनि युएईले धेरै लगानी गरिरहेको छ। यही कारणले त्यहाँ विभिन्न किसिमका जनशक्तिको उच्च माग छ। विगतमा खाडी देश र मलेसिया केन्द्रित नेपालको वैदेशिक रोजगारी अहिले युरोपेली देशहरूमा पनि पुगेको छ। नेपालीका लागि आकर्षक 10 श्रम गन्तव्य मध्ये रोमानिया र क्रोएसिया पनि रहेका छन्। यस्तै सरकारी तवरबाट कामदार जाने कोरिया र जापान पनि यिनै 10 देशभित्र पर्छन्। मध्यम कमाई र मर्यादित कामलाई प्राथमिकता दिँदा खाडी जस्ता आउटडोर कार्यक्षेत्र भएका देशमा जाने क्रम घट्दै गएको र युरोपतर्फ आकर्षण बढेको खबर आजको कारोबार दैनिकले छापेको छ।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
कायाकैरनमा मधेसमा खानेपानी र सिँचाइ केन्द्रित अल्पकालीन र दीर्घकालीन काम गर्ने सरकारको योजनाबारे जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो। हुन्न त मिठो?
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
फाइबर इन्टरनेट नेपाल टेलिकमको प्याक, इन्टरनेट, टिभी, telephone, data एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट, तीव्र गतिको संसार, टेलिफोन, इन्टरनेट, टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्वसनीय बैंक, गुणस्तरीय सेवा, समाज र राष्ट्रलाई दिइरहेको छ टेवा। डिजिटल ब्याङ्किङ, ग्राहक केन्द्रित सेवा छ राम्रो। देशैभरि शाखा सञ्जाल नेपाल ब्याङ्क नै हो हाम्रो। सुरक्षा, प्रतिबद्धता र उत्तरदायित्व खोजौँ। अनुभवी पहिलो ब्याङ्क नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संवैधानिक परिषद सम्बन्धी विधेयक प्रथम दृष्टिमै संविधान प्रतिकूल भन्दै राष्ट्रपतिद्वारा फिर्ता, भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रयास असफल, कुलिङ पिरियडको छलछामबारे सांसद र कर्मचारीबीच आरोप प्रत्यारोप, रोजगारीका लागि विदेश जाने मध्ये 33% युएईमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। पूर्वका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। झापा, इलाम, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ लगायतका ठाउँमा पानी परेको हो। गैराती अरू ठाउँमा भने खासै पानी परेन। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पहाडी भेगका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशको तराई र मधेस प्रदेशका केही ठाउँहरूमा हावाहुरी समेत चल्न सक्नेछ। यसैबीच नेपालको कुल धानमध्ये एक तिहाई मधेस प्रदेशमा उत्पादन हुने गर्छ। तर यस वर्ष मधेस सुक्खा खडेरीको चपेटामा परेको छ। अवस्था जटिल बनेपछि असार अन्तिम हप्ता प्रदेश सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गर्यो। अनि अस्ति बुधबार सरकारले मधेसलाई 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। विपद संकटग्रस्त मधेसमा मुख्य गरी कृषि क्षेत्रको समस्या समाधान गर्न र किसानलाई राहत उपलब्ध गराउन मन्त्रालय र मातहतका निकायले के कस्ता काम गर्छन् त? थप जानकारी सहित मदन पौड्याल।
नेपालको खाद्य भण्डार भनेर चिनिने मधेस प्रदेशको 8 जिल्लामा यसपालि अहिलेसम्म पर्याप्त पानी पर्न सकेको छैन। भूमिगत पानीको समेत अभाव छ। तराई मधेसमा देखिएको खानेपानी समस्यालाई समाधान गर्न समिति गठन गरी स्थलगत अनुगमन थालिएको छ। अर्को समस्या मनसुनमै पर्याप्त पानी नपरेपछि रोपाइँ हुन सकेको छैन। यसले गर्दा धानको उत्पादन घट्ने र खाद्यान्नको अभाव हुन सक्ने चिन्ता छ। विशेष गरी मधेसको जटिल अवस्थालाई सम्बोधन गर्न प्रदेश र केन्द्र सरकारले पहल थालेका छन्। अहिले घोषणा भएको विपद सङ्कटग्रस्त क्षेत्र र यसको आवश्यकताबारे कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ।
पहिले त घोषणा गर्ने हो, केही आधारहरू लियो त्यहाँ हैन, जस्तै त्यहाँ अहिले खानेपानीको सङ्कट परेको कुरा, रोपाइँ नभएको कुरा, अनि रोपेको पनि धानबाली सुकेको कुरा, बिउ नै सुकेको कुरा, यी लगायतका आधारहरू लिएर त्यहाँ घोषणा गरिएको अवस्था हो।
विशेष गरी कृषि मन्त्रालयले मधेसका किसानका लागि राहतसहितको कार्ययोजना बनाएर कार्यान्वयन गर्नेछ। पहिलो त विपद सङ्कटग्रस्त क्षेत्रमा तत्कालै आवश्यक पर्ने बजेटको व्यवस्थापन गर्न सक्ने अवस्था बनेको छ। अबका 3 महिना के के गर्न सकिन्छ भनेर प्रभावित क्षेत्रमा टोली खटिएको छ। टोलीको राय सुझावका आधारमा किसान केन्द्रित कार्यक्रम लैजाने मन्त्रालयको योजना छ।
अब के गर्ने भन्ने कुरो त अध्ययनको लागि टोलीहरू परिचालन भएका छन्। त्यसमा निश्चित रूपमा सरकारले अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रणनीति सहित अगाडि बढ्ने नै छ। त्यसरी हाम्रा नीति र कार्यक्रमहरू आउने नै छन् भन्ने विश्वास छ।
खानेपानी र बालीको उत्पादन लिन आवश्यक सिंचाईका लागि अल्पकाल र दीर्घकालका योजनासहित काम हुनेछन्। मधेस प्रदेशमा कुल खेतीयोग्य जमिनको 50% पनि रोपाइँ हुन नसकेको अवस्था छ। अब धानको रोपाइँ भए पनि त्यसले पर्याप्त उत्पादन दिन नसक्ने हुन्छ। त्यसैले खेतीयोग्य जग्गा जमिन त्यसै राख्नुभन्दा वैकल्पिक बाली लगाउन किसानलाई प्रोत्साहन गर्ने गरी काम हुनेछ। त्यसमा मुख्य गरी कम पानीमै उत्पादन लिन सकिने कोदो र कोदोजन्य बाली प्रमुख हुन सक्छन्। फेरि कृषि मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ।
त्यस्तो पर्दाखेरि गर्ने के गर्छौँ भन्दा राहतको कार्यक्रम केही आउँछ। नगद राहतको रूपमा पनि सरकारले कार्यक्रमहरू ल्याएको छ विगतमा। त्यसै गरिकन कृषिको वैकल्पिक बाली के हुन सक्छ, छोटो समयमा तयार हुने हैन, तरकारीका कुरा गर्छौँ हामी, कोसे बालीहरू त्यस्तोमा उपयोगी हुन्छन्। कोदो अहिले पनि हुन्छ, सिराहा हैन कोदो भइरहेको छ, धनुषा, महोत्तरी यो सबै ठाउँमा कोदो हुन्छ। हेर्नुहोस्, सुक्खामा रोप्ने मात्रै होइन, त्यहाँ त धान रोपेको जस्तै कोदो हिल्याएर कोदो रोप्ने चलन पनि छ। हो, यस्तो रणनीति र यस्तो कार्यक्रमहरू विगतमा पनि हामीले गरेका छौँ। तर मैले फेरि पनि भने वास्तवमै राहतै हो र त्यो कार्यक्रम पनि निश्चित रूपमा आगामी दिनमा हुन्छ नै।
रोपाइँ भइसकेको धान पनि खेतमै सुक्न थालेको अवस्था छ। कृषि विज्ञहरूले धान उत्पादनको सोझो सम्बन्ध देशको कुल ग्रास्त उत्पादनसँग हुने भएकोले अहिलेको संकटको तत्काल व्यवस्थापन खोज्न र किसानलाई आवश्यक राहत उपलब्ध गराउन जोड दिएका छन्।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ। नेपालमा साना हिमतालको बढोत्तरीले जनधनको क्षति हुने जोखिम उच्च बनाएको छ। साना हिमताल बन्ने र विकास हुने विषयमा एकीकृत अध्ययन नहुँदा थाहै नपाई हुने क्षति बढेको छ। अहिलेसम्म नेपालमा कति साना हिमताल छन् भन्ने यकिन तथ्य नभएको काठमाडौँ विश्वविद्यालयका प्राध्यापक तथा हिमनदी विज्ञ रिजन भक्त कायस्थ बताउनुहुन्छ। ठूलो जोखिम निम्त्याउने आशंकामा केही ठूला तालको अवस्था बुझ्ने र त्यसै अनुसारको सतर्कताको व्यवस्थापन मिलाइएको छ, तर साना ताल भने व्यवस्थामा छन्। कायस्थका अनुसार वैश्विक तापक्रम वृद्धिले हिमालका हिउँका थुप्रा धमाधम गल्दैछन्। कुनै भित्रभित्रै गल्दै हिमनदीको हिमताल बनेर रहेका छन्, कुनै हिमतालको फेदमा ताल बनेका छन्। कतिपय हिउँ पग्लेपछि सुक्खा हिमाली गेग्रान मुनिबाट बन्दै अन्यत्र ताल बन्न पुगेका छन्। साना हिमतालले बढाउँदै जोखिम शीर्षकको खबर गोरखापत्रले लेखेको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन संघ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000 मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, बागमती करिडोर, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 4110 696, 9851424063।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। ललितपुरका मुख्य सडक चोक जाउलाखेल, पुलचोक, दमकल चोक, एकान्तकुना, भैँसेपाटीमा खटिने ट्राफिक प्रहरीलाई आजभोलि राहत मिलेको छ। सिंहदरबारदेखि ललितपुरको मन्त्री निवासमा मन्त्री तथा विशिष्ट व्यक्तिको दैनिक ओहोर दोहोर र अन्य गाडीको चाप व्यवस्थापनमा खटिनुपर्ने ट्राफिक प्रहरीको बोझ इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टमले हटाइदिएको छ। कृत्रिम बौद्धिकता एआईमा आधारित इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टमले गाडीको चाप हेरेर बाटो बन्द गर्ने र खुलाउने काम स्वचालित रूपमा गर्न थालेपछि ट्राफिक प्रहरीलाई सडकमा उभिएर हात हल्लाउने, सिटी फुक्नुपर्ने बाध्यता हटेको हो। उपत्यकाका विभिन्न 67 मुख्य सडक चोकमा जडान गरिएका ट्राफिक लाइट मध्ये 42वटाले मात्र काम गर्छन्। 25 ठाउँका ट्राफिक लाइटले काम गर्दैनन्। यी ट्राफिक लाइट मर्मतका लागि पटक पटक आग्रह गरे पनि सुनवाई नभएको ट्राफिक प्रहरीको गुनासो छ। पुरानो प्रविधिका यी ट्राफिक लाइट एउटै गतिमा रातो र हरियो बल्ने हुनाले अफिस तथा गाडीका चाप हुने समयमा गाडी अस्तव्यस्त हुने गरेको छ, जसका कारण अधिकांश समय यी बत्ती बन्द गरी ट्राफिक प्रहरीले हात हल्लाउँदै सवारी व्यवस्थापन गर्नुपर्ने बाध्यता रहेको खबर आजको गोरखापत्र दैनिकले लेखेको छ।
अब विदेशको खबर। 3 वर्षको वार्तापछि भारत र बेलायत बीच बहुप्रतीक्षित मुक्त व्यापार सम्झौता एफटीए सम्पन्न भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बेलायती प्रधानमन्त्री कियर स्टामरको उपस्थितिमा यो महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको बीबीसी हिन्दीले जनाएको छ। भारतीय प्रधानमन्त्री मोदी अहिले बेलायतको भ्रमणमा हुनुहुन्छ। उहाँको यो प्रधानमन्त्रीको रूपमा बेलायतको चौथो भ्रमण हो। प्रधानमन्त्री मोदीले यो सम्झौतालाई साझा समृद्धिको योजना बताउँदै भारतीय वस्त्र, जुत्ता, गहना, समुद्री खाना, इन्जिनियरिङ र प्रशोधित कृषि वस्तुहरू बेलायती बजारमा अब अझ सजिलै पुग्ने बताउनुभयो। उहाँका अनुसार यसले भारतका किसान, माछा पालन व्यवसायी तथा साना उद्योगीहरूलाई विशेष लाभ दिनेछ। बेलायतबाट भारतमा आउने वस्तुहरूमध्ये व्हिस्की, चकलेट, बिस्कुट, मासु, कार, एरोस्पेस उपकरण, मेडिकल डिभाइसहरूमा अब कर घट्नेछ। त्यसले ती सामान भारतीय बजारमा सस्तो हुने अपेक्षा गरिएको छ।
अब खेल खबर। न्युजिल्यान्डले जिम्बाब्वेमा चलिरहेको त्रिदेशीय T20I सिरिजमा लगातार चौथो जित निकालेको छ। हिजो न्युजिल्यान्डले घरेलु टोली जिम्बाब्वेलाई 60 रनले हरायो। 191 रनको लक्ष्य पछ्याएको जिम्बाब्वे 18 ओभर 5 बलमा सबै विकेट गुमाउँदै 130 रनमा समेटियो। जिम्बाब्वेका लिग टोनी मन्युङ्गाले 30 बलमा 2 चौका र 3 छक्काको सहयोगमा सबैभन्दा बढी 40 रन जोडे। न्युजिल्यान्डलाई सहज जित दिलाउन इस सोढीले 4, म्याट हेनरीले 2 विकेट लिए। यसअघि हरारे स्पोर्ट्स क्लबमा टस जितेर ब्याटिङ रोजेको न्युजिल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 190 रन बनाएको थियो। न्युजिल्यान्डका टिम साइफर्ट र रचिन रविन्द्रले अर्धशतक बनाए। साइफर्टले 45 बलमा 9 चौका र 1 छक्काको सहयोगमा 75 रन जोडे। यो खेलसँगै त्रिकोणात्मक श्रृङ्खलाको लीग चरण सकिएको छ। श्रृङ्खलाको शीर्ष दुई देश न्युजिल्यान्ड र दक्षिण अफ्रिका फाइनल पुगिसकेका छन्। उपाधिका लागि न्युजिल्यान्ड र दक्षिण अफ्रिका भोलि खेल्नेछन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। भारतको राजधानी नयाँ दिल्लीको अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा कुवेत जान लागेका 47 जना नेपाली महिलाहरूलाई नेपाल फर्काइएको छ। दिल्ली विमानस्थलबाट एनओसी बिना कुवेत जान लागेका महिलाहरूलाई नेपाली दूतावाससँगको समन्वयमा स्थलमार्ग हुँदै गैराती रूपन्देही पुर्याइएको छ।
नेपालको राहदानी फेरि विश्वकै कमजोर सूचीमा परेको छ। The हेन्सी पासपोर्ट इन्डेक्सले 2025 का लागि जारी गरेको सूचीमा नेपाल 95औं स्थानमा छ। 99वटा सूचीमध्ये नेपाल र लिबिया 95औं स्थानमा परेका छन्।
असार अन्तिम हप्ताको बाढीले नेपाल चीन जोड्ने सीमा पुल बगाएपछि सडक सम्पर्क विच्छेद भएको रसुवा केरुङ नाकामा एक महिनाभित्रै बेली ब्रिज निर्माण गरिने भएको छ। 30 भदौभित्र बेली ब्रिज निर्माण गरेर सञ्चालनमा ल्याउने प्रस्ताव चीनले गरेको खबर नयाँ पत्रिकाले लेखेको छ।
पहिलो आधुनिक टनेल सिस्नेखोला नागढुङ्गा सुरुङ मार्गको निर्माण 92.5% सकिएको छ। ठेक्का प्राप्त जापानिज निर्माण कम्पनी हाजमा एन्डो कर्पोरेसनले पुसदेखि सुरुङ निर्माणको काम सुरु गरेको थियो। 2077 साल पुसदेखि सुरुङ निर्माणको काम सुरु गरेको थियो। त्यसयता 4.5 वर्षमा भौतिक प्रगति 92.5% पुगेको खबर आजको नयाँ पत्रिकाले लेखेको छ।
कर्णाली विकास बैंकका सञ्चालक र कर्मचारीको मिलेमतोमा 3 अर्ब 20 करोड हिनामिना भएको निष्कर्ष प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निकालेको छ।
सरकारले निजामती एवं संगठित संस्थाका कर्मचारीले सामाजिक सुरक्षाका लागि बचत गरेको रकमलाई राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूमा कर्जा प्रवाह गर्न सक्ने कानूनी व्यवस्थाको तयारी गरेको छ। अर्थ मन्त्रालयले कर्मचारी सञ्चय कोष ऐन 2019 र नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न विधेयकको मस्यौदा तयार गरेको खबर नयाँ पत्रिकाले लेखेको छ।
विराटनगरका सडक छेउ चोक र खुला मैदानमा दैनिक हटिया लाग्छ। हटिया भनिने सानो ग्रामीण बजार जसले मधेसको पुरानो सांस्कृतिक परम्परालाई अझै जीवित राखेको छ। यो किनमेल गर्ने थलो मात्र होइन, किसान र उपभोक्ता बीचको प्रत्यक्ष सम्बन्ध जोड्ने महत्त्वपूर्ण सेतु पनि हो। विराटनगरको हटिया परम्परा किसान उपभोक्ताको सेतु शीर्षकको खबर कान्तिपुरले लेखेको छ।
जुम्लाको कर्णाली राजमार्ग अन्तर्गत जुम्ला नागमा सडक खण्डमा अहिले गरिएको कालोपत्री उप्किएको छ। ट्राफिक कार्यालय नजिकको सडकमा कालोपत्री उप्किएको हो। हिजो चन्दननाथ नगरपालिका 8 का स्थानीय श्रीबहादुर सुनारले कालोपत्री हातैले निकाल्नु भएको छ। सडक डिभिजन जुम्ला मार्फत उज्जवल शानदार जेबी निर्माण कम्पनीले यो खण्डको 26 किलोमिटर सडक कालोपत्री गर्ने ठेक्का पाएको खबर आजको कारोबारले लेखेको छ।
र नेपाल आयल निगमले सिनामंगलको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक रहेको हवाई इन्धन डिपो नयाँ ठाउँमा स्थानान्तरण गर्न विस्तृत कार्ययोजना प्रतिवेदन DPR तयार पारेको छ। काया कैरनमा अब पालो उखानको।
समझदारलाई इसारा काफी।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
संवैधानिक परिषद सम्बन्धी विधेयक प्रथम दृष्टिमै संविधान प्रतिकूल भन्दै राष्ट्रपतिद्वारा फिर्ता। भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रयास असफल।
मधेसमा खानेपानी र सिँचाइ केन्द्रित अल्पकालीन र दीर्घकालीन काम गर्ने सरकारको योजना अहिले मर्कामा परेका किसानलाई उचित राहतको व्यवस्था गरिने।
रोजगारीका लागि विदेश जाने मध्ये 33% युएईमा मध्यम कमाई र मर्यादित कामका कारण युरोपतर्फ आकर्षण बढ्दै।
भारत र बेलायतबीच ऐतिहासिक व्यापार सम्झौता, अब भारतमा बेलायती सामान सस्तो हुने अपेक्षा।
र त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खलामा न्युजिल्यान्डको लगातार चौथो जित, उपाधिका लागि भोलि दक्षिण अफ्रिका र न्युजिल्यान्ड खेल्ने।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा प्रहरी थुनाभित्र एकजना मान्छे छन्, उनलाई भेट्न अर्को मान्छे पुगेका छन् अनि ती भेट्न जाने मान्छे थुनाभित्र रहेका मान्छेसँग भन्दैछन्, पिर नगर्नुहोस् दाइ, तपाईँलाई रिहा गर्न हामी पनि हस्ताक्षर अभियान चलाउँछौँ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।